ल, अरू पनि कोही बाँकी छ? That's awesome. ल, आऊ आऊ आऊ। Yes, very nice. ल, अब बालबालिकाहरू नभएपछि पछाडि गुनगुन त हुँदैन होला। खोइ त, गुनगुन गर्ने जति बालबालिका अगाडि आउनु है त। ल, अब तिमीहरू सबैजनालाई मैले एउटा काम दिन्छु। तिमीहरू आफूले आज यहाँ भइरहेको कुराहरू के के छ, तिमीहरूको मनमा के के आयो, कस्तो कस्तो आयो भन्ने कुरा यहाँ साइन पेन पनि छ, त्यसले ड्र गर्ने है त। कुरा बुझ्यो? अर्थात् यो होइन मैले आफ्नै मनको कुरा ड्र गर्छु भने पनि पाइयो, तर कहाँ बसेर थाहा छ, यहाँ बाहिर टेबल छ, ओ त्यहाँ पनि टेबल छ, गेट त लक हुन्छ नि म्यामहरू है, गेट त लक हुन्छ नि, बच्चा बाहिर त जाँदैन नि। तर दुईजना टिचरहरूले now and then आँखा चाहिँ राखिदिनु, भर्याङमै बस्न पनि सक्छन् उनीहरू है त। ल ठिक छ, मैले भनेको कुरा मान्यौ, बुझ्यौ? कतिजनाले बुझ्यो खोइ त हात उठाउ त। अनि अभिभावकहरूले यस्तो कर्मीमा आउँदा पक्कै पनि आफ्ना बच्चाहरूको लागि पानीका बोतल त ल्याउनु भयो होला, ल दिनुहोस् त। ल्याएको छैन? अब कर्मीमा के गर्न पर्ने रहेछ? आफ्नो बच्चालाई पानी तिर्खा लाग्छ, त्यो कुरा कसले ध्यान गर्ने होला? त्यो प्रिन्सिपल म्यामले मिलाउन पर्यो नि, उहाँहरूले त बच्चा पाएको मात्रै पो रहेछ त है त। ल भनेपछि अब हेर्नुहोस्, आफ्नो बच्चा यात्रामा लाँदा, आफ्नो बच्चा मिटिङमा लाँदा, आफ्नो बच्चाको उमेर अनुसार डाइपर चेन्ज गर्नेले डाइपर, ब्रेस्ट फिड गर्नेले ब्रेस्ट फिड गर्ने, टक्क कभर अप गर्ने, कहाँनिर कुनामा बसेर गर्ने, यो सबै कुराहरूको सेन्स प्यारेन्टिङमा आउँछ है। एकदम विचार गर्नुपर्छ, एकदम सिरियस भएर। अनि हल्ला गर्छन् उनीहरू त, हल्ला गर्छन्, यत्रो स्वभाव त पढिसक्नुभयो, चुप लाग भनेर त बस्दो रहेनछ। पानीको बोतल चाहियो, कति शरीर डिहाइड्रेट हुन्छ, भोक लाग्छ भने सानो के हो त, एउटा फ्रुट्स होला नि त, सुन्तलै होला, एउटा स्याउ होला, एउटा केरै होला, दुईटा काजु होला, दुईटा बदाम, यत्रो भातै खुवाउनु पर्दैन होइन। यो कुराहरू व्यवस्था गर्ने। अब अर्कोचोटि आउँदाखेरि है त, जहाँ जाँदा पनि। ल अब तिमीहरू एकदम आफ्नो पालोमा टक्क यहाँबाट निस्किने। ल तर कसैले कसैलाई घुच्याट्न पाइँदैन। ल को हुन्छ पहिला उसलाई फलो गर्ने, he is the टोली लिडर, अनि तिमी चाहिँ यहाँ तिम्रो टोली लिडर तिम्रो लाइनको। ल उसलाई जान दिउँ। अब ल, अब तिमीहरू 1 घन्टा जति बस्न पाउँछ बाहिर, तर पानी पनि पिउनु पर्छ। पानीको व्यवस्था टिचरहरूले यसो एउटा दुईटा बोतल चाहिँ राखिदिनु होला है त। ठिक छ? म जस्तो चित्र बनाए पनि हुन्छ, यो टिका लाग्यो। Thank you. अब अभिभावकहरूले आज मकै पोलिने को को हुनुहुन्थ्यो अरे? मकै पोलिएको के? ल त हात उठाउनु त। अब हामी मकै पोलिया जस्तो भ्यालु क्रिएट गर्छौँ पेरेन्ट्सको भनेर बुझ्ने को को? ल त कतिको पोलिनु हुँदो रहेछ, फोटो खिचाउनु है। ल म्यामहरू एकछिनलाई ट्रायललाई फ्यान अफ गरौँ त, हामी पनि पोलिने एकछिन कस्तो हुँदो रहेछ। फ्यानले आवाज एकदम काट्यो कि एकछिन। ल है त, कतिको धैर्यता रहेछ हेरौँ न। आमै चुप्प भयो बच्चा दिनभरि कक्षामा कसरी बोल्ला? आज हामी चुप्प गर्ने है त। गुड, ल hands down, very good, thank you so much. I'm not gonna take much time, धेरै लिँदिनँ। तर आज म probably this is the third or fourth time at Dreamland School. त्यहाँबाट आउँछु, अझै म यहाँ सकेर फर्किन्छु पनि। सबैभन्दा ठुलो कुरा के हो भने हजुरहरूले सबैले बुझ्नु भएको छ, मैले पनि बुझेकी छु। हेलो टिचर्स, नो विस्पर है त। ओके, सबैले सबै कुरा जान्नु भएको छ। यतिसम्म मलाई स्कुलले बोलाएर यहाँ गर्नुपर्ने जरुरतै छैन। एउटै कुरा छ, जबसम्म हामीले व्यवहारमा प्र्याक्टिस गर्न सुरु गरिँदैन, संसारभरिका धुरन्धार मान्छेहरू हजारौँ लाखौँ खर्च गरेर स्कुलले ल्याए पनि परिवर्तन हुँदैन। न त हजुरहरूमा, न त ममा, न त अर्कोमा। निहित व्यक्तिको व्यक्तिगत कुरा नै हो है त। म्याडम एकैछिन एकैछिन यहाँ हजुर बसिदिनु, उहाँले पास गर्नुहुन्छ आफैले।
Thank you है त।
बस्नुहोस्।
यसले टाइम चाँडो सकिन्छ। म एउटा सानो कुरा भन्छु। मेरो घर अगाडि अस्ति बिहानको कुरा, मेरो घरको दुईटा गेट छ। एउटा गेटबाट गाडी निस्किन सक्दैन, मान्छे मात्रै पास हुन्छ। अर्को गेटको अगाडि एउटा महँगो अराउन्ड 2 करोड प्लसको गाडी चाहिँ पार्क गरेको थियो, होइन? हामीलाई घरबाट बाहिर निस्किनु पर्यो। गेट अब त्यो गेटैमा छ।
ए, तपाईँ लिनु ल, त्यहाँ आएर।
फोन पनि साइलेन्टमा राखिदिउँ त, अघि नै यहाँनिर थियो। ल त कसको होला, हाम्रै यही हो कि? ओके। अनि एकछिन मान्छे खोजेँ, एकछिन मान्छे खोजेँ, पाइनँ। त्यो गाडीको अलिकति अगाडिपट्टि चिया पसल, चिया गफ भनेर एउटा चिया पसल राखेको छ, सायद त्यहाँ जानुभयो कि भनेर म गएँ, हेर्दै गएँ। अनि यहाँ कोही हुनुहुन्छ यो गाडीको भनेर सोधेँ।
तपाईँ भएको सिन्चा मिस बाँकी हो।
अनि म छु भन्नुभयो। मैले 10-15 मिनट भयो मेरो गाडी निकाल्न खोजेको, हजुरको गाडी यहाँनिर छ। उहाँले मलाई एउटा जवाफ दिनुभयो, तपाईँको घरको पछाडिपट्टि पनि त अर्को गेट छ नि। अनि मलाई लाग्यो, के लाग्यो थाहा छ, गाडी त 2.5 करोडको चढ्छस्, तर मन र बुद्धि भनेको त्यो तेरो माइनस रहेछ, मनमा त्यो आयो किन जवाफले। अनि मैले भने मेरो उताको गाडी, उताबाट गाडी निस्किँदैन, त्यो यत्तिकै निस्किनलाई, मान्छे निस्किनलाई मात्रै राखेको हो। एकैछिन पर्खनुहोस्, अम्लेट पनि आउँदैछ, खाएर आउँछु। उहाँले जवाफ दिनुभएको छ। र मैले एउटा कुरा उहाँलाई सोधेँ, जानेरै सोधेँ, के थाहा छ गाडी तपाईँको हो, तपाईँले किनेको हो, कसको हुन्छ त यो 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 गर्नुभयो। सायद तपाईँको गाडीले तपाईँमा अलिकति मात चढेछ क्यारे, मात चढेछ, जसरी चढ्नु भएको छ त्यसै गरी ओह्रालिनु पर्ला सर। यो पनि मैले राखेँ। उहाँलाई पनि अलिकति दिक्क लाग्यो होला, होइन? मैले भन्न खोजेको कुरा के हो भने नि, उहाँले कति गाडी चढ्यो, कति विदेश गयो, कति के गर्यो, कति के गरेको मतलब होइन, कति मान्छेसँग सङ्गत गर्यो, कति पैसा उडाएर आफ्नो सर्कलमा राख्यो, त्यो कुराको मतलब होइन। उहाँ कति खानदानी र संस्कारी छ भन्ने कुरा त त्यो एउटा व्यवहारबाटै देखियो नि। सेन्स हुँदैन अरूको घरको अगाडि गाडी।
भयो।
अनि उहाँले नै कुरा गर्नुहुन्छ, ट्राफिक यस्ता, ट्राफिक उस्ता, यस्तो। त्यो रातो सुर्ती खानुहुँदो रहेछ धेरैजनाले, गाडीबाट टक्क खोल्नुहुन्छ, बाहिर फाल्नुहुन्छ, फर्किँदाखेरि उनीहरूलाई लाग्छ कि नगरपालिकाले सफा गरेन। हामी कहाँ हो त? गर्ने मान्छे त हामी हो नि, होइन? गर्ने त हजुरहरू हो, गर्ने म हो नि त। यो कुरा जुन मैले गर्न सक्ने र गरेर देखाएका कुरा मात्रै मैले हजुरहरूसँग राखेको छु। अलिकति पोलिनुपर्छ, अलिकति गाह्रो हुन्छ सुन्नलाई, मोटिभेसनका कुराहरू सुन्नलाई युट्युबमा टनाटन छ हजुर, तर गर्नुपर्छ अभिभावकहरूको जिम्मेवारी। र सँगसँगै मैले टिचरहरूबाट पनि हेरेँ, अघि सरले भन्नुभएको जस्तै गरेर एउटा घैँटे भन्ने शब्दलाई टिचरले हाँसिदिँदा बच्चा कहाँबाट कहाँ पुग्यो भने हामी टिचरहरूले कति कुरालाई कसरी त्यो बच्चामाथि चाहिँ खनिन्छौँ भन्ने कुरा पनि मैले यहाँनिर टिचरहरूलाई राखेँ। अर्को सरले यहाँ पेरेन्ट्सहरूले त्यहीँ गई किताबका कुराहरू पनि गर्दै थिए। अस्ति म सुदूरपश्चिममा थिएँ, हरेक पेरेन्ट्सले दिनमा 7वटा विषयमा होमवर्क दिएन भने स्कुलबाट निकाल्छु भनेर धम्क्याएर जाने अभिभावकहरू पनि त्यहाँ आउनुहुँदो रहेछ। टिचरहरू बाध्यता, पठाइदेऊ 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 भनेपछि त यहाँनिर दुवैतिर हेर्नु पर्यो हामी, ट्रायङ्गुलर रिलेसनसिप हो। पेरेन्ट्सले पनि प्रेसर दिनु भएन र टिचरहरूले पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन हुँदैन, किनभने राइट कुरा राइट हो। 6 वर्षको बच्चालाई मैले यति मात्रै काम दिन्छु भन्ने कुरा टिचरले बुझ्नुपर्छ र पेरेन्ट्स आएर मेरो बच्चालाई होमवर्क दिनुहोस्, टिभी हेऱ्यो भने पनि हड्डी जोडिन्न भन्ने कुरा देखाइदिनु प्रमाणसहित, र चित्त बुझाउँदैन त्यस्तो पेरेन्ट्सले पनि टेक देम, उहाँको बच्चालाई आफैले खाल्टोमा हाल्नुहुन्छ। डराउने कुरा होइन, राइट कुराको लागि है, राइट कुराको लागि। This is what मैले मेरो स्कुल त्यसरी नै चलाएको छु। र मेरो पेरेन्ट्सहरूले बुझ्न गाह्रो हुन्छ कहिलेकाहीँ, किनभने उहाँहरू बिजनेसम्यान हुनुहुन्छ, म मास्टर नि हो, मलाई थाहा छ मेरो बच्चा कसरी पढाउने, इन्जिनियर पेरेन्ट्सलाई इन्जिनियरिङ कसरी गर्ने थाहा छ, डक्टरलाई डक्टर कसरी गर्ने भन्ने थाहा छ, फोटोग्राफरलाई यहीँ हुनुहुन्छ फोटोग्राफर, उहाँले जस्तो क्यामेरा चलाउन मैले जान्दिनँ, तर उहाँ आफ्नो विषयमा हुनुहुन्छ भने त मैले उहाँलाई त रेस्पेक्ट गर्न पर्यो, विश्वास गर्नु पर्यो।
बच्चासँग काम गर्ने हो है। त्यसैले पेरेन्ट्सले यो भन्नुहुन्छ, पेरेन्ट्सले यो भन्नुहुन्छ, होइन, पेरेन्ट्सहरूले बिचरा कहिलेकाहीँ नजानेर हो, तर राख्नुहोस्, बुझाउनुहोस् अर्थपूर्ण। कुनै पनि स्कुलसँग जादुको छडी छैन, हामी पनि मान्छे हो। तपाईँको बच्चा यो गेटबाट छिरेपछि भयङ्कर हुन्छ, हुँदैन, कसरी सक्छु म एक्लै? पेरेन्ट्स लाग्न पर्यो। बच्चाको आफ्नै इनेट नेचर छ। घरमा काकाको चाहिँ रक्सी खाने बानी छ भने दाईको छोरो बर्बाद भइसकेको हुन्छ। हजुरबुवा हजुरआमा छिमेकी एउटा मात्रै पनि त छैन यहाँ। यो यथार्थ कुरा हो। रिसाएँ म्याम बिहानै म छैन, किनभने अब यसरी आइरहँदाखेरि हजुरहरूसँग बसिरहँदा पनि अब त you need to change. मैले बच्चाहरूलाई हेर्नुहोस् त, यो बच्चाहरू गएनन् बाहिर काम गर्न गयो नि, कसरी बस्छ तपाईँसँग त्यो यत्रो बच्चा पिसाब च्यापेर? यो त पेरेन्ट्सले थाहा पाउनुपर्छ। हजुर, मेरो आमा 84 वर्षको उमेरमा लास्ट इयर बित्नुभयो। मेरो आमालाई पनि थाहा थियो गाउँमा जसले चप्पल लाउन जान्नुहुन्न थियो, केटीकेटी काममा भुल्यो भने हल्ला गर्दैनन् भन्ने मेरो आमालाई थाहा थियो भने अब त हजुरहरू त जेनजी जस्तै हो नि त हजुरहरू, होइन? म त मिलेनियल हो। हजुरहरूको त हातमा त स्मार्टफोन छ, के छ त्यही टिकटक हेर्न, त्यहाँ आइमाईहरू झगडा गरे, त्यही दोष लगाएको, कतिसम्म बस्ने त्यो? कसको बुढालाई के गर्यो, कसको बुढो कहाँ गयो, अनि घरमा आएर बुढालाई ए त्यसको बुढो त केटी लिएर हिँडेछ तपाईँ नै भन्यो। Look at this. छोडिदिनु यस्ता कुराहरूबाट, अगाडि आउनु। हाम्रो मेन्टल हेल्थ गर्ने काम पनि हाम्रो हो के। म आफै पनि एज अ वुमेन भएर भनेको छु, किनभने we can make a difference in the family. एउटा गजबको आइमाई एउटा मजाको राख्यो भने क्लियोप्याट्रा हेर्नुहोस् त, झाँसीकी रानी हेर्नुहोस् त, किन त्यो ल्याङ्ग्रे ल्याङ्ग्रे झगडालु आइमाईहरू हेर्ने त्यो भिडियोमा? किन आफू डिफरेन्स ल्याऊँ न, यो कुराहरू गर्नुपर्छ कि। ओप्रा विनफ्रे हेर्नुहोस् त, कति दुःख पाएका हिम्मतवाला, 17 वर्षमा एबिसिडी पढेर पनि त रेडियमको आविष्कार गर्ने म्याडम क्युरी हामी पढेका छौँ, फ्लोरेन्स नाइटिङ्गल पढेका छौँ भने ओ मकै पोल्ने आइमाईहरूको झगडा, ओ मकैमा खसे उ गरेछ भनेको, मकै पोल्ने भनेको त लेबल गरे होइन मैले, ओ त्यसले त यस्तो भएछ, ओहो त्यस्तो भएछ, तल कमेन्ट, त्यसले दिमाग त बर्बाद पार्छ बाबै, हेर्न हुँदैन, यो त हुँदैन। आफ्ना कन्टेन्ट बनाउनुहोस् न, टिकटकै हेर्न छ भने पनि, एप हेर्न छ भने त्यो नाना र थरी नाना ना थरी आमा मामा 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 आफ्नो लेभल इज्जतै घट्ने गरेर सुन्दा पनि कानलाई अपवित्र हुने गरेर सुनपानी छम्किनु पर्ने जस्तो त्यस्ता कुरा किन हेर्ने? वाइ? तर्कसँग राख्नु न कुराहरू, सकिन्छ। यसलाई पिएचडी चाहिँदैन, यसलाई जिल चाहिन्छ, यसलाई पावर चाहिन्छ। This is what I am भन्ने कुराहरू हुनुपर्छ। बाटोमा हिँड्दा दुनियाँले गाली गरे पनि म शानले म राइट छु भनेर हिँड्न सकौँ न, किन अरूको लागि हामी गर्ने? वाइ? है त, यो कुरा चाहिँ बुझौँ। ल अब यहाँनिर एकचोटि जाउँ, हेर्नुहोस् त हजुरको बच्चाहरू के देख्न चाहनुहुन्छ? डाक्टर, इन्जिनियर, पाइलट, सबै कुरा देख्न चाहनुहुन्छ हो? कस्तो देख्न चाहनुहुन्छ भन्नु त? एकदमै बुद्धिमान, तार्किक, कस्तो? सबै अभिभावकले यस कस्तो देख्नु होला त? जसरी हजुरलाई कम्फर्ट हुन्छ, जसरी हजुरलाई कम्फर्ट हुन्छ। चस्मा लाउन पर्यो, 46 वर्ष कति बिहा?
धन्यवाद। बच्चाहरू अथवा त्यसो के भने अघि हामीले पोलेको मकै देख्यौँ। पोलेको मकै मैले यस्तै गरेर पोल्छु भनेर त्यस्तै।